एकदमै त्यो कस्तो त्यो कामको डेप्थ बुझिरहनु भएको छ होइन, दर्शकहरू पनि इभल्भ हुनुहुन्छ भइरहनु भएको छ भनेर भनिरहेको छौँ। एकदमै त्यो कस्तो त्यो कामको डेप्थ बुझिरहनु भएको छ होइन, दर्शकहरू पनि इभल्भ हुनुहुन्छ भइरहनु भएको छ भनेर भनिरहेको छौँ।
एकदम राम्रो लाग्छ हजुर। मलाई भनौँ न एक्टिङहरू सबै मन पर्यो हजुर।
तपाईँको ठाउँतिर यस्तो घटनाहरू देख्नुभएको छ?
छैन हजुर।
तपाईँ कसरी लिनुहुन्छ यस्तो जस्तो अब हाम्रो यो जस्तो थर्ड जेन्डरहरूलाई चाहिँ?
अब
धेरैचोटि मुभी हेरेँ, पहिलोचोटि आँखाबाट आँसु आएको थाहै भएन कि यस्तो बबाल लाइनअप होइन। अब यो रियालिटी यो दिन खोजेको सन्देश जुन छ नि अति राम्रो लाग्यो मलाई। हाम्रो के भन्न चाहन्छु भनेपछि यो मुभीलाई चाहिँ न्याय दिनको लागि भयो भने दर्शकवृन्दहरूले कृपया एकचोटि चाहिँ हलमा पुगेर यो मुभी हेरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले चाहिँ म चाहिँ लक्ष्मण रोकाया, म यहीँ नक्सलमा बस्छु। अति बबाल मुभी लाग्यो मलाई चाहिँ। उहाँ अति नै उहाँ क्यारेक्टर चाहिँ यति राम्रोसँग निभाउनु भएको छ उहाँले है। अनि सबभन्दा चाहिँ यो सेकेन्डको चाहिँ यो लास्टतिर चाहिँ यो मुभीले यस्तो आँखाबाट आँसु नझरेको प्रायः यो हलभित्र अरू पनि हुनुहुन्छ, अरूले पनि यसको रिभ्यू दिनु होला होइन, उहाँहरूबाट पनि थाहा हुन्छ। यति बबाल लाग्यो मुभी। ल, अल the best.
तपाईँहरूलाई कस्तो लाग्यो मुभी?
एकदमै राम्रो होइन। म त अब नाजिर दाईलाई पहिलेदेखि चिनि नै रहेको छु। समुद्र म्याम हाम्रो भेनाजुसँगै हुनुहुन्छ है। एकदमै यो जुन समाजको दबाब सहेर जसरी नाजीले लास्टमा शिर उचालेर हिँड्यो नि, एकदमै राम्रो लाग्यो। बहिनीहरू सबैजना रोएर फेरि अब एकदम सम्हाल्न नि गाह्रो भयो एकदमै। हस्, thank you.
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
हजुर, एकदमै राम्रो लाग्यो। लाइक इमोसनल धेरै थियो, ठिकै लाग्यो।
एक्टिङ वाइज त एकदम एक्टिङलाई चाहिँ मान्नै पर्छ।
तपाईँहरूले थर्ड जेन्डरहरूलाई कसरी लिनुहुन्छ?
होइन, त्यस्तो त होइन, सबैको बाँच्ने अधिकार चाहिँ हुनु पर्यो होइन। त्यसलाई त अब आफ्नो विचार हो, अब कसैको त चेन्ज, हामी आफै चेन्ज हुने हो। एकदमै कन्टेन्ट चाहिँ एकदम राम्रो छ।
राम्रो छ, मन पर्यो, राम्रो छ, सबै राम्रै छ।
एकदमै उहाँले गरेको भूमिका धेरै नै मन पर्यो। एकदम रोयो मेरो छोरी त रोएको रहेछ, उहाँले आँसु झारेको झारेको कता।
के कुराले रुवायो
अब त्यस्तै हो होइन,
आफूभित्रको म चिन्नु पर्यो होइन। आफूभित्रको म चिन्दा अब समाज परिवार सबै कुरा हेर्दाखेरि अनि जे होस् उहाँको एक्टिङ, त्यो गरेको अभिनय, आमाभित्रको मन, आफ्नो मन सबलाई बुझ्दा सामूहिकमा सबैको आँखा रसायो।
हामीले चाहिँ
धेरै राम्रो छ, धेरै राम्रो।
हामीले आफ्नै खुसी हेऱ्यौँ, त्यो बच्चाको खुसी चाहिँ हामीले त्यो नदेखेर चाहिँ त्यति गाह्रो भएको हो कि।
राम्रो छ,
के मन पर्यो?
मलाई सबै राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, लाइक होल मुभी नै एक्टर्सको एक्टिङ, स्टोरी लाइन, एभ्रिथिङ एकदम वेल प्रेजेन्ट मुभी। सब
एकदमै राम्रो, एकदम राम्रो छ। यो फिल्मले दिन खोजेको मेसेज चाहिँ एकदम राम्रो लाग्यो।
नाजिरजीको क्यारेक्टर कस्तो लाग्यो उहाँलाई त्यो रूपमा देख्दा?
एकदम राम्रो छ, सबैको एक्टिङ राम्रो छ। सेम, एकदम राम्रो।
एकदम राम्रो छ, एकदम राम्रो छ।
अहिलेसम्मकै बेस्ट मुभी, अहिलेसम्मकै बेस्ट मुभी हो त।
के कारणले बेस्ट लाग्यो?
यहाँ भएको हाम्रो सबैतिरको ठ्याक्क यो सामाजिक दृष्टिकोणहरूबाट एकदम राम्रो लाग्यो मलाई चाहिँ।
राम्रो छ मुभी,
एकदम राम्रो, एकदम बेस्ट।
राम्रो छ।
राम्रो लाग्यो भनौँ न, मन पर्यो।
राम्रो छ,
राम्रो,
एकदम राम्रो थियो।
नाजिरजी कस्तो पाइरहनु भएको छ?
मजा आइरहेछ। अनि सबैजना।
हस् हुन्छ। सबैजनाले एकदमै त्यो कस्तो त्यो कामको डेप्थ बुझिरहनु भएको छ होइन। त्यहाँबाट पनि अब हामीले जेन्युनली दर्शकहरू पनि इभल्भ हुनुहुन्छ, भइरहनु भएको छ भनेर भनिरहेको छौँ, देखिरहेको छौँ, सुनिरहेको छौँ। अनि उहाँहरूले चाहिँ त्यो एक्टिङको लेयर्ड लाइक सानो सानो नुवान्सको बारेमा पनि कुरा गर्दाखेरि चाहिँ एकदमै मजा आइरहेको छ होइन। सो इमोसनली हिट गर्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो बाहेक पनि त्यो कथाको डेप्थ, त्यो क्यारेक्टरहरूको डेप्थको बारेमा पनि कुरा गरिदिरहनु हुँदाखेरि चाहिँ त्यो चिज चाहिँ एकदमै मजा फिल हुन्छ। किनभने हामी त अब थिएटरबाट आएको सबैजना, अनि त्यो एउटा लेयर्डमा काम गर्छ, अनि त्यो अडियन्सहरूले पनि त्यो नुवान्सहरू थाहा पाइदिनु हुँदा अनि त्यो बारेमा बोलिदिनु हुँदाखेरि चाहिँ एकदम मजा आउने रहेछ।
ओके, तपाईँको जुन क्यारेक्टर छ होइन, जुन अब गेटअप रोल जुन छ नि, त्यसलाई चाहिँ के भन्नुभयो?
हजुर,
कतिले अब ओहो चिन्नुभयो कि भएन, केही भन्नुभयो बाहिर आउँदाखेरि?
अब चिन्न त चिन्नुहुन्छ, प्रमोसनहरूले गरेर गीतहरू अब सबै चिजहरू आइसकेको न्युजहरूले गरेर चाहिँ नाजिर हो भनेर त पक्कै पनि चिनिहाल्नुहुन्छ। तर सबैजनाले चाहिँ त्यो फेमिनिन एनर्जीलाई चाहिँ जुन डिटेलमा चाहिँ देख्नुहुन्छ त्यहाँनिर चाहिँ, अनि त्यहाँभित्र हेरिरहँदाखेरि चाहिँ हामी नाजिरलाई चाहिँ होइन अर्को छुट्टै एउटा क्यारेक्टरलाई हेरिरहेको छौँ भनिरहनु भएको हुन्छ। हजुर, गुलाबी बाँचेको छ, अनि त्यो त मेरो लागि एकदम खुसीको कुरा हो।
एकदम राम्रो काम गरेछ नाजिरले, एकदमै राम्रो।
सुशीलजी, अब तपाईँले त्यसरी धोका दिन मिल्छ?
अब त्यो मैले दिएको त होइन है, सबैजनाले भन्दै हुन्छ, जतिजना अब दर्शक आउनु भएको छ हेर्नलाई, म चाहिँ माफी मागिरहेको छु होइन, मैले धोका दिएको होइन, त्यो मेरो क्यारेक्टरले दिएको हो भन्ने कुराहरू, र त्यो सत्य नै हो नि त होइन।
भने म धोका दिने खालको मान्छे होइन,
जुन फिल्ममा पात्र पनि छन्, जुन देखाइएको छ फिल्ममा यथार्थ देखाइएको छ र राम्रो छ फिल्म।
समाजमा त्यस्ता पात्र पनि छ।
एक्चुअली सबैलाई हेर्न आग्रह गर्छु।
के भन्नुभयो दर्शकले? अब एउटा यसै त दुःख पाएको त्यत्रो सङ्घर्ष गरेको मान्छेलाई तपाईँले त्यो गर्दा दर्शकहरूले बाहिर चाहिँ के भन्नुभयो?
अब मलाई त कतिले अब न हाम्रो के अरे गुलाबीलाई तपाईँले नछोडेको भए हुन्थ्यो होइन भन्ने सबैकै त्यही कुराहरू नै थियो होइन। अनि मैले भने अब ठिकै छ, त्यो मैले गरेको होइन, इन्द्रले गरेको, नेक्स्ट टाइम यस्तो मबाट हुँदैन भनेर भने मैले।
ओके ओके, त अब हाम्रो अर्को गाउँको साथी हुनुहुन्छ,
गाउँको साथी
धने
के भन्नुभयो दर्शकहरूले तपाईँलाई कस्तो पाउनुभयो?
धने।
होइन, राम्रो रेस्पोन्स दिनुभएको छ। अब यस्तो हुन्छ, फिल्म भनेको चाहिँ नि हाँसोको कुरा मात्र पनि फिल्म नहुनसक्छ, रुवाईको कुरा मात्रै, दुःखको कुरा मात्रै पनि फिल्म नहुनसक्छ। कहिलेकाहीँ आफ्नो परिवारभित्र, अहिले व्यक्तिगत आफ्नो आफैभित्र पनि अनि एउटा समाजभित्र पनि कतिपय यस्ता कुरा हुन्छन्, लुकेको कुराहरू हुन्छन्, जुन कुरा चाहिँ समाजमा आएका छैनन्। ती कुराहरूलाई चाहिँ यो फिल्मले, गुन्यु चोलीले चाहिँ एकदम मुनिबाट एकदम सुसुप्त कोणबाट चाहिँ देखाउन प्रयास गरेको छ। एकदम प्रतिक्रिया एकदम राम्रो आइरहेको छ होइन। त्यसमाथि अब चाहिँ नि अब नाजिरजीको कामको त झन् होइन, आमामा म आफै पनि बिग फ्यान, तारिफ गरेर
आया तारिफ के गर्ने होइन, तारिफ गर्दा गर्दा पनि
फेरि यो दुईजना नभइदियो भए मेरो काम त्यति राम्रो नै हुँदैन थियो होइन। सो जेन्युनली उनीहरूले मलाई एकदम दामी काम गर्यो, दामी काम गर्यो भन्छ होइन। सो गाउँको पार्टमा धनेसँग जतिवटा सिन छ, आइपीले राम्रो काम नगरिदिएको भए त्यो जस्टिफिकेसन हुँदैन थियो होइन।
एकदम
के भन्छ भने म सधैँ भनिरहेको हुन्छु मिडियामा, एउटा कलाकारले त्यो एकदमै राम्रो को एक्टर पाउनु चाहिँ भगवान् पाउनु सरह हो भन्छ। अनि यो दुवैजना मेरो भगवान् जस्तै हो। यिनीहरू दुईजनाको क्यारेक्टरले मलाई यस्तो इन्हान्स गरेको छ, गुलाबीको र देवको क्यारेक्टरलाई यस्तो मिठोसँग बचाइदिएको छ, अनि म एकदम आभारी दुईजनासँग।
हामी औँला हो भने उहाँ चाहिँ मुठी हो, औँला औँला मिलेर मुठी भएको जस्तो हामी औँला छौँ।
अनि अर्को हाम्रो डाइरेक्टरले पनि यस्तो राम्रो एक्टर पाउनुभयो यो फिल्मको लागि, एउटा गुलाबी रोल पोर्ट्रेट गर्नको लागि होइन। अब सानो सानो कुराहरूले पनि फरक पार्छ होइन। जुन कुरा हेर्दाखेरि त्यो क्यारेक्टर मैले नै इभन फिल्म हेर्दाखेरि मैले नाजिर हुसेन देखेन, गुलाबी देखेँ। अनि त्यसको एउटा जुन ट्रान्सफर्मेसन छ होइन, हरेक कुराहरू छ, त्यसमा मैले नाजिर हुसेन देखेन कहीँ पनि। त्यो अब राम्रो कलाकार पनि त एउटा देशले पाएको छ नि त।
हामीले पनि देखेनौँ फिल्म हेर्दा नाजिर हुसेन कहीँ गते होइन। ओके नाजिर, जस्तो यो फिल्मको सुटिङ भयो, अब तपाईँ त्यो क्यारेक्टरमा बसिरहँदा जब सुटिङ सकेपछि त एउटा बाहिर निस्किन कतिको गाह्रो भयो?
हजुर, यो एकदमै गाह्रो भयो, अनि मलाई 2-3 महिना नै लाग्यो। अनि म एकदम त्यो के भन्छ किताब बोकेर जङ्गलतिर जान्थेँ, घर बसेर त्यो अलि मालाहरू बनाउँथेँ, किताब पढ्ने, अनि मोर लाइक अलिकति नेचरसँग चाहिँ नजिक भइरहेको थिएँ। म यतिकै नजिक छु। अनि झन् त्यो बेलामा चाहिँ मलाई एकदमै गाह्रो भन्नाले नि यो सेन्सले कि मलाई चाहिँ त्यो एकदम भिड देख्यो भने जानु मन नलाग्ने, म यस्तो रैला गर्न पर्ने मान्छे, त्यो साथीहरूले ल गेट टुगेदर गरौँ न भन्दाखेरि पनि लाइक अलि डर जस्तो हुने होइन, त्यो अलि नाजुक नै फिल भइरहेको हुन्थ्यो मलाई। अनि बिस्तारै बिस्तारै छोड्नको लागि चाहिँ एकदमै गाह्रो थियो गुन्यो त्यो गुलाबीलाई। गुलाबीमा म फेरि 1-1.5 वर्ष जस्तै बाँचेँ। अनि बिचमा चाहिँ त्यही त्यो गुलाबीले सिनमा लाउने त्यो फुलीहरू कुनै दिन देखाउँछु म, ल्याएर तपाईँहरूलाई एउटा डायरी छ, अनि डायरीमा चाहिँ गुलाबीले आफ्नो आमाको लागि लेखेको चिठी छ। अनि मैले एउटा के भन्छ टिभीमा आउने कार्यक्रममा त्यो चिठी पढेर पनि सुनाएको थिएँ, कविता जस्तै छ। अनि गुलाबीले लाउने त्यो चुरा याद गर्नुभएको छ भने चुराको तल झुन्डिने त्यो कलरफुल एउटा झुम्का जस्तो छ त्यो।
झुम्का,
अनि मैले लाउने गुलाबीको चरित्रले लाउने नाकको फुली अनि चुराको टुक्रा चाहिँ मैले त्यो के भन्छ डायरीमा टाँसेर राखेको छु त्यो सम्झनाको लागि। त्यो चरित्रको लगभग मेरो सबै चरित्रको मैले ब्याक स्टोरी लेख्दाखेरिको डायरीमा सबै चरित्रको केही न केही सानो चिजहरू चाहिँ छ जुन चाहिँ मैले एकदम आर्काइभ गरेर राखेको छु मेरो डायरीमा। कुनै दिन चाहिँ यसो तपाईँहरूसँग बसेर गफ गर्दा I would love to show that होइन। अनि त्यो सबैजना एक्टरहरूको लागि एउटा एनर्जी पनि होला, यस्तो सम्झना पनि भइरहेको छ होइन, मेमोरी पनि हो होइन।
मेमोरी पनि।
अनि
ओके, तपाईँ जस्तो अब त्यो जब सुटिङ सकेपछि तपाईँको त्यो हिँडाइमा बोलीमा त्यस्तो कहिलेसम्म आएको थियो कि थिएन?
हजुर यस्तो भयो, त्यही मैले भने जस्तै 2-3 महिना चाहिँ म घर बस्दा भात खाने बेलामा पनि त्यसरी बस्थेँ अरे भनेर भन्नुहुन्थ्यो, मैले चाहिँ याद गर्दैन थिएँ। अनि मलाई घरमा परिवारहरूले चाहिँ सकिसक्यो त सुटिङ भन्नुहुन्थ्यो घरिघरि। अनि त्यहाँपछि विग मैसँग थियो, अनि पछि फेरि मैले मेरो मेकअप आर्टिस्टलाई गिफ्ट दिएँ गुलाबीको विगहरू सबै। अनि म आफूलाई चाहिँ फिल हुँदैन थियो, परिवारहरूले चाहिँ भन्नुहुन्थ्यो। अनि तर बिस्तारै त्यो 2-3 महिनापछि चाहिँ अगस्त्य फिल्म साइन गरेँ। त्यहाँपछिबाट अगस्त्यमा फेरि बल्क हुनपर्ने, अनि जिम जाँदा कोचहरूले फेरि पेलाउन थाल्यो जिममा, अनि अगस्त्यको क्यारेक्टर सुरु भयो। त्यो लगत्तै मैले कुनै फिल्म नगरेको भए चाहिँ अलि लामै समय चाहिँ
अझै अझ जान्थ्यो।
अलि लामै समय चाहिँ गुलाबीमै बसेर सुशीला खोज्दै जान्थ्यो होला म फेरि होइन, मेरो इन्द्र कहाँ छ भन्दै।
घरमा बस्दा त कहिले त तपाईँले भने जस्तै विग लगाउन, चुरा त्यो लगाउन कहिले मन लाग्थ्यो कि लाग्थेन तपाईँलाई सुटिङ पछि चाहिँ?
सुटिङ पछि त त्यस्तो त लागेन, किनभने मैले त्यो चरित्रमा म बाँचेको हो। अनि मलाई त्यो कहिले पनि मिमिक्री जस्तो गर्न त कुनै पनि चिजमा लागेन,
एज अ एक्टरले फेरि त्यो सधैँभरि त्यो गरिरहनु फेरि त्यो ऊ पनि हुँदैन कि
हुँदैन हुँदैन।
केही समय केही दिन हुनसक्छ।
त्यो त हुनसक्छ अभियसली।
हजुर, फिजिकली भन्दा नि मेन्टल जर्नी वाज अलिकति गाह्रो है। त्यो गुन्यो चोलोमा गुलाबीले उसको आमा, उसको परिवार, उसको साथीभाइ, उसको वरिपरि हेर्ने मान्छेहरूलाई उसले उसको हेर्ने दृष्टिकोणले चाहिँ ऊ मेन्टली एकदमै उसलाई उसको चरित्रलाई गाह्रो पारिरहेको भएर चाहिँ त्यो मेन्टली चाहिँ रिकभर हुनु मलाई अलिक समय लागेको हो।
ओके सुशील, जस्तो तपाईँ अब फिल्ममा जुन क्यारेक्टर छ तपाईँको होइन,
म समय दिउँ
तपाईँको त्यहाँ राख्नुहुन्छ, त्यही
खाइदिउँ
त्यहाँ यसो राख्नुहुन्छ।
टिस्यु भित्र भित्रपट्टिको हो त्यहाँ बस
हो त हो
ओके, तपाईँको जुन क्यारेक्टर छ नि फिल्ममा होइन, तपाईँ रियल लाइफमा त्यस्तो कहिले त्यस्तो अब भनौँ न हामीले जुन रूपमा हेरिन्छ त्यो कहिले त्यस्तो भएको छ रियल लाइफमा कसैसँग अलिकति एट्र्याक्सन एउटा एट्याचमेन्ट जस्तो?
मलाई कस्तो लाग्यो भर्खरै नाजिरले भन्नुभएको जस्तो होइन, जस्तो हरेक फिल्मले केही न केही सिकाउँछ।
गुलाबीसँग।
जस्तो नाजिरलाई यो फिल्मले एउटा फेमिनाइनको एउटा हरेक कुराहरू हुन्छ नि, यसको इमोसन्सहरू अलिक गहिराइबाट बुझ्न सिकाएको छ होइन। त्यस्तै मलाई पनि मैले अब यो फिल्महरू गर्ने क्रममा चाहिँ हरेक क्यारेक्टरले केही न केही कुरा सिकाएर जान्छ होइन। अब त्यो के कुरा रिलेट हुन्छ त्यही भएरै गर्नु सजिलो हुन्छ होइन। अनि भनौँ न अब त्यो त्यस्तो अप्ठ्यारो भन्दा पनि केही नयाँ कुरा गर्न पाएको छु मैले फिल्ममा, जसले गर्दाखेरि चाहिँ अझै केही कुराहरू सिकाएको छ मलाई, आउँदो दिनहरूमा मलाई अझै केही राम्रो गर्न होइन त्यसले प्रोत्साहन गर्छ जस्तो लाग्छ।
ए नाइस, जस्तो तपाईँ हिजो हलमा अब धेरै रुनु पनि भएको छ होइन, तपाईँको अँगालोमा रुनु भएको छ, तपाईँ आफै उहाँ रुँदा रुनु भएको छ, त्यति बेला चाहिँ कस्तो भएको थियो कि अलिकति सेयर?
म त एकदमै गाह्रो भएको थियो। अब मैले चिनिरहेको साथी हो उहाँ, साथीभाइहरू हाम्रो टिमबाटै। अनि सुटिङको बेलामा नि उहाँ हामीसँगै आइरहनु भएको थियो, वर्कसपमा पनि आउनु भएको थियो। अनि जुन हिसाबले उहाँले रिलेट गर्नुभयो, उहाँ कम्युनिटीबाटै हुनुहुन्छ, अनि जुन हिसाबले उहाँले रिलेट गरेर आउनुभयो, अनि त्यो चाहिँ एकदमै गाह्रो फिल भयो मलाई चाहिँ त्यो बेलामा। हिजो गाह्रो भयो, हिजो थाम्नै सकेन मैले पनि। मैले त भनौँ न 1.5 वर्ष भोगेको हो, उहाँहरूले त जीवन भोग्नु भएको छ, सो अहिलेसम्म पनि भोगिरहनु भएको छ होइन। अनि त्यो चिजले चाहिँ एकदमै गाह्रो बनाएको थियो मलाई, त्यो भएर चाहिँ हो।
ओके, हस्, thank you so much तपाईँहरूलाई।
हस्।
अब अरू हल रिपोर्टमा पनि जानुपर्ने होला होइन,
हजुर, thank you so much.
तर यस्तो एउटा कुरा चाहिँ फेरि एउटा कुरा चाहिँ के हो भन्दाखेरि हुन त सबै मेकरले, सबै आर्टिस्टले, सबैजनाले चाहिँ आफ्नो आफू समावेश भएको फिल्मलाई चाहिँ राम्रो भन्नुहुन्छ।
हामी फेरि फेरि भेटिहाल्छौँ।
तर यो चाहिँ एउटा हामी चाहिँ ठेट एज अ दर्शकको पोइन्ट अफ भ्यूबाट चाहिँ यति मात्र भन्न सक्छौँ कि यो फिल्मलाई चाहिँ त हामीले चाहिँ कुनै उस तरिकाले भन्न खोजे होइन, साँच्चीकै फिल्म एकदम राम्रो बनेको छ।
त्यसमा चाहिँ तपाईँले आफ्नो परिवारको, आफ्नो समाजको, आफ्नो देशको मात्रै होइन, यो चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पनि यो घटना घटेको छ होइन। यो घटना भन्नाले यो चिज भइरहेछ नि त, त्यो कुरालाई चाहिँ हामीले चाहिँ एकदम सानो सानो कुराबाट केलाएका छौँ।
चिज भइरहेको
त्यसले गर्दाखेरि साँच्चीकै यो फिल्म चाहिँ एकदम जसले एकचोटि हेर्नुहुन्छ साँच्चीकै त्यो मान्छेले बिर्सनुहुन्न है।
ओके, लास्टमा जाँदा जाँदै जस्तो सुशीलजीले अब सुटिङमा पनि जस्तो नाजिरजीलाई जब फर्स्ट टाइम त्यो गेटअपमा देख्नुभयो नि गुलाबीलाई, सुटिङमा त नाजिरजीलाई भनौँ न।
नाजिर गुलाबीलाई देखेको
कस्तो भएको थियो त्यति?
कस्तो देखेको छ? म मेकअप नगरी सुटिङमै आउँदैन थियो, उसले नाजिर देख्नै पाएन।
होइन, मैले चाहिँ अब गुलाबी हाम्रो ठमेलमा सुटिङ भइरहेको थियो, ऊ र म सँगै हिँडिरहेको थियौँ। मलाई चिन्नेले चिनिरहेको थिएँ, मलाई होस्टेलको केटा भनेर चिनिरहेको थिएँ, तर नाजिरलाई चाहिँ गुलाबी भनेर कसैले पनि चिनिरहेको थिएन, नाजिरै भनेर चिनिरहेको थिएन।
तपाईँलाई त कस्तो लाग्थ्यो फर्स्ट टाइम त्यो देख्दाखेरि चाहिँ?
मलाई त साँच्चीकै जस्तो लागिरहेको थियो नि, म
के म साँच्चीको ममन होस्।
साँच्चीकै गुलाबी बनेको छ होइन। ठ्याक्कै त्यही क्यारेक्टरमै छ, एनी टाइम त्यो क्यारेक्टरमा देखिरहेको छु। त्योभन्दा अगाडि नै सुटिङबाट ऊ आइसकेको थियो होइन, त्यो क्यारेक्टर प्रोसेसमै थियो। अनि मलाई चाहिँ त्यो बिलिभ भयो र मलाई सजिलो भयो काम गर्न।
ओके, एउटा डायलग सुनौँ न तपाईँको छ नि फिल्ममा नाजिरजीलाई, म त गुलाबीलाई के याद छ केही?
तिमीले हिजो किन त्यस्तो गरेको? तिमीले अघि त्यस्तो किन गरेको?
मलाई त्यो मान्छेले तिमीसँग त्यसरी बोलेको मन परेन, म तिमीलाई रानी बनाएर राख्छु,
मलाई हरेक दिन हरेक ठाउँमा मान्छेहरूले नराम्रोसँग छुन्छन्, के सबैसँग बचाउँछु?
सबैलाई कुट्छु पनि बचाउँछु पनि।
ल पर्ला नि फेरि।
परिसक्यो ल।
ओके, हस्, thank you so much.
Thank you so much.
Okay, हस्, thank you so much.
Thank you.